यस्तो छ हाम्रो श्रमदाताहरूलाई। दाताहरूले भेडै खुवाउनु, चेङ्रे खुवाउनु भनेपछि चाहिँ यसरी ल्याउनुहुन्छ हाम्रो एडमिन म्यानेजर नवीन सरले।
उसको खुट्टा राम्ररी टेक्नुहुन्न, बोली पनि छैन।
छैन।
उहाँलाई सहयोग हामीले पहिले पनि यहाँबाट गऱ्यौँ, 18,000 प्लस सहयोग गरिसकेका थियौँ।
गऱ्यौँ। त ल 20,000 छ है।
ल यता हेरौँ है क्यामेरातिर, हस् पैसा पक्रिँदै यता हेर्नुहोस्।
ल ल नानी, ल है,
ल ल क्यामेरातिर ल, thank you so much, धन्यवाद होइन।
ल है त है, ल हस् त
ल ल हुन्छ, thank you. यहाँको किचन देखाउँछु र ल श्रमदाताहरूको सुत्ने ठाउँ निवास है यो चाहिँ। नमस्कार सर, आज हाम्रो श्रमदातालाई के खुवाउँदै हुनुहुन्छ बेलुका?
नमस्कार हजुर, नमस्कार। आज भेडा छ हजुर, भेडा।
भेडा छ है, कत्रो ठुलै ठुलै।
ठुलै छ।
सम्पूर्णमा। र आज चाहिँ हामी अस्ति दुईटा बच्चा लाई मिडियामा गरेर आर्थिक सहयोगको अपिल गरेको थियौँ र बच्चाहरूको उपचार पनि हुन्छ कि ठाडो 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 गर न, मलाई दिँदैन त फेसबुकले। अनि बच्चाहरूको त्यो काटेर गर, काटेर गर्दै हुन। अनि बच्चाहरूको उपचारको लागि ओहोरदोहोर गर्ने क्रममा म काठमाडौँ धुलीखेल हस्पिटलसम्म पुगेँ है। र त्यहाँ बच्चाहरूको उपचारको अपाङ्ग मैत्रीपूर्ण हस्पिटल रहेछ र त्यहाँसम्म पुगेर सबै बुझियो। बुझ्दाखेरि भाग्यवश दार्चुलाको जिल्ला अस्पताल दुम्लिङ ए खलङ्गामै त्यो क्याम्प चाहिँ आउने परेको रहेछ असार 6 गते।
होइन, खलङ्गा
भाग्यवश असार 6 गते हामीले के अरे उहाँ देखाउन पाइयो होइन। डक्टरहरू आउनुभएको थियो र त्यो देखाउने क्रममा केही एक्सर्साइजहरू होइन, अनि थेरापीहरू त्यस्तोहरू सिकाउनु भयो र उहाँ बच्चाहरूको उपचार चाहिँ हुँदैन, यो थेरापी र एक्सर्साइजले नै हुन्छ भन्यो।
थेरापी टाइप थेरापीहरू।
अनि खुट्टाको लागि जुत्ताहरू होइन, नानीहरूको जुत्ताको लागि, अनि हातको के अरे त्यो चाहिँ प्लास्टिक हातको लागि त्यो सबै प्रोसेसहरू गर्नुभयो र खुसी लाग्यो है। र यो पैसा आर्थिक सहयोग चाहिँ यो अस्ति नै आएको होइन, अस्ति नै आएको थियो। हामीले पहिले आर्थिक सङ्कलन गरेर हस्तान्तरण गरेपछि नै आइहालेको थियो। तर यो चाहिँ हामीले रोकेको थियौँ। यदि काठमाडौँ जानु पर्यो, धुलीखेल जानु पर्यो भनेदेखि यो खर्च चाहिन्छ भनेर हामीले रोकेर राखेको थियौँ। र यो मसँग आएको पैसा चाहिँ सोलु जिल्लादेखि चली राईले 5,000 पठाउनु भएको थियो त्यति बेलै। अनि हामीले रोहित भाइ र मैले नै सल्लाह गरेर रोकेर राखेको थियौँ है। र यो भन्न चाहन्छु र भाइलाई पनि सहयोग आएको छ र उहाँहरूले पनि खुलाइदिनुहुन्छ भन्ने म आशावादी।
हजुर हजुर, हुन्छ, धन्यवाद हाम्रो
ल
तपाईँको हस्तान्तर।
कुलदीप दाई। उहाँ बहिनीको बारेमा चाहिँ सबैभन्दा पहिले तपाईँ हामीलाई यहाँ यो क्याम्पमा होइन, श्रमदान क्याम्पमा चाहिँ जानकारी दिनुहुने व्यक्ति नै कुलदीप दाई हो होइन। त्यसले गर्दाखेरि यो रकम हस्तान्तरणमा कुलदीप दाई अनिवार्य उपस्थित हुनुपर्छ भनेर नै हामीले समन्वय गरेका थियौँ।
हजुर,
र उहाँको ठुलो छोरा यहीँ लिएर आउनु भएको थियो, जसको खुट्टा राम्ररी टेक्नुहुन्न, बोली पनि छैन।
छैन
उहाँलाई सहयोग हामीले पहिले पनि यहाँबाट गऱ्यौँ, 18,000 प्लस सहयोग गरिसकेका थियौँ, सबै श्रमदाता मिडियाकर्मीज्यूहरूले उठाएर।
गऱ्यौँ।
र त्यो भिडियोहरू चाहिँ सब विभिन्न मिडियाबाट हेरिसके पछाडि फेरि सहयोग आउने क्रममै कृष्ण राई र श्रीमती इच्छा राईबाट चाहिँ 10,000 पठाइदिनु भएको थियो अस्ति नै मलाई नै। त्यस पछाडि हाम्रै श्रमदाता भोजपुर निवासी पौवादुम्मा नै हो उहाँको, रामकुमारी राई होइन, सरी टेम्के मयुङ गाउँपालिकाबाट चाहिँ हुनुहुन्थ्यो रामकुमारी राई भोजपुर।
निवासी है, होइन होइन, टेम्के मयौँ, टेम्के मयौँ।
उहाँले पनि 5,000 रुपियाँ चाहिँ दिनुहोस् है भन्नुभएको थियो र यो पनि हामीले नै मलाई नै राख्न दिनुभएको थियो।
हजुर
गरेर जम्मा 10,000 र 5,000 गरेर 15,000 रुपियाँ छ। र यो दुइटै पैसा चाहिँ म तिनजनाकै भनौँ न, तिनवटै सहयोग गरेर जम्मा 20,000 भयो।
हजुर, तिनजनाको 20,000
यो चाहिँ अघि उहाँले भनिसक्नुभयो। पछि धुलेखेलमा उपचारमा छोरा लैजानु पर्दाखेरि त बाटो खर्चहरू चाहिन्छ, जाने बेलामा चाहिँ हामी उहाँलाई दुधबनबाट आउनुहुन्छ यार्सा खोजेर अनि पठाउने भन्ने कुरा थियो। तर अघिल्लो दाइले भन्नुभयो जस्तै संयोगवश खलङ्गामै त्यही डक्टरहरू आउने हुनुभएको हुनाले जानु परेन।
परेन।
तथापि उहाँको छोराको लागि अरू केही औषधि उपचारहरू अथवा होइन अर्को छोरालाई केही खर्चहरू होला पढाइमा भन्ने कुराहरू गरेर हामीले फेरि उहाँलाई नै, उहाँहरूकै नाममा आएको हुनाले उहाँहरूलाई नै बुझाउन लागेका छौँ। र यो पनि मैले 15,000 रुपियाँ मैले अघि गनिसकेको छु, दाई मार्फतबाट नै हाम्रो अन्जु ठाकरे बहिनीलाई हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
हजुर। ल।
र यो सँगै म जोडिहाल्छु दाई फेरि अर्को एउटा उहाँको कान्छा छोरा जसको नाम के पो छ, दिपांशु ठाकरे, उहाँको शिक्षाको लागि भनेर चाहिँ हाम्रो सुरुमा यहाँ आउनुभएको थियो नि, अस्ति जानुभयो नि हाम्रो मदन हसरा दाईहरूसँग, सुरेन लिम्बू
5।
सुरेन दाई।
काठमाडौँ, उहाँले चाहिँ त्यतिखेरै कान्छा छोराको पढाइको लागि म 51,000 दिन्छु भनेर दिनुभएको थियो होइन। त्यस पछाडि कति खर्च के लाग्ने हो होइन, म जम्मा 1,50,000 दिन्छु, तपाईँले स्कुलमा गएर बुझिदिनुहोस् है भन्नुभएको थियो। अनि हामी खलङ्गा जाँदाखेरि अस्ति यहाँको महिला वडा सदस्य माया धामी जोहारीज्यूसँग स्कुलमै पनि गयौँ, अक्सफोर्ड एकाडेमी रहेछ, त्यहाँ गएर कुरा बुझ्यौँ। अनि हामीले भन्यौँ हामी यो उद्देश्य लिएर आएको हो, डोनर हुनुहुन्छ, के छ एकजना बच्चाको हात छैन, अलिकति यो अगाडिको हात छैन होइन भनेर कुरा गर्दाखेरि अनि उहाँहरूले के भन्नुभयो भने त्यसो भने 1,50,000ले कति पुग्छ भनेर हिसाब गऱ्यौँ। फेरि त्यो स्कुल चाहिँ 5सम्म मात्रै रहेछ क्या, अनि 5सम्मको हिसाब निकाल्नु त कति लाग्छ भनेर गऱ्यौँ, वार्षिक अनि मन्थली गर्दाखेरि जम्मा 3,20,000 कि कति निक्लिएको थियो।
5सम्म।
अब हामीसँग दाताले डोनरले दिनुभएको 1,50,000 मात्रै छ, बाँकी तपाईँ के गर्न सक्नुहुन्छ भने ठिक छ त्यसो भने म 50% मेरोबाट डिस्काउन्ट भन्नुभयो क्या उहाँले। गर्दाखेरि जम्मा अनि 1,50,000 तिर्यौँ, एग्रिमेन्टै गरेका छौँ बकाइदा त्यहाँनिर होइन, दुई पक्षको। अनि एग्रिमेन्ट गरेर उहाँले 1.5 लाख रुपियाँ फ्री छोडिदिनु भयो, 1.5 लाख भन्दा 1,70,000 जति। अनि 1,50,000 रुपियाँ चाहिँ हामीले बुझाएर 5 वर्षको सम्झौता, अब कुनै शुल्क लाग्दैन। त्यो सम्झौता पत्र उहाँको
कान्छा छोरा।
होइन फुपू भनेपछि तपाईँको होइन दिदी जेठी के भन्छ अब आमाजु सासूहरूलाई हामीले त्यो दिएको छौँ।
सास।
र यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ, सुरेन लिम्बू दाजुले 1,50,000 दिनुभयो। कक्षा 5सम्मको चाहिँ अब सबै निःशुल्क। फेरि त्यो चाहिँ 5सम्म चाहिँ 1 2 3 4 5 रहेछ, तर त्यहाँ चाहिँ फेरि के अरे एलकेजी युकेजी कोनि के गर्दा 4वटा चाहिँ एक क्लासभन्दा मुनिकै रहेछ क्या फेरि। त्यसले गर्दाखेरि त्यो 1,50,000ले पुगेको छ। मैले यति जानकारी दिएँ। यो पनि हामीले त्यसरी यो चाहिँ फेरि सबै यो श्रमदान अभियान, झोलुङ्गे पुल निर्माण अभियान र यो टिमकै कारणले गर्दाखेरि यसरी सहयोगहरू जुटिरहेछ। हामीले यहाँ मात्रै एउटा कन्स्ट्रक्सनको झोलुङ्गे पुल बनाउने मात्रै काम गरेका छैनौँ। अन्जुका छोराहरू जस्ता थुप्रैको शिक्षामा, थुप्रैलाई उपचारमा हामीले सहयोग गर्न सकेका छौँ। र यो चाहिँ हर्क साम्पाङ माननीय अनि उहाँको यो श्रमदान अभियान होइन र सम्पूर्ण श्रमदाताहरू र झोलुङ के अरे दाताहरू डोनरहरू सबैलाई पनि हार्दिक धन्यवाद दिँदै यो रकम हस्तान्तरण गरिदिनुको लागि म कुलदेव दाजुले आग्रह गर्दछु।
ल ल
हस्, ल धन्यवाद भाइ, म
20,000 रुपियाँ छ है त।
ल ल, thank you so much.
यतातिर हस्तान्तरण गरेँ है त। ल 20,000 छ है।
ल यता हेरौँ है क्यामेरातिर, हस् पैसा पक्रिँदै यता हेर्नुहोस्।
ल ल नानी, ल है,
ल ल क्यामेरातिर, ल thank you so much.
ल है त भाइ, ल हस् त।
अब
ल
हजुर ल ल
अन्जु बहिनीले पनि केही कुरा भनिदिनुहोस् बहिनी।
के धन्यवाद त्यसो दाताहरूलाई।
हजुर,
यो पनि हो
अब आयो दाजु, उता दिनु यता। अर्को चाहिँ छ दाजु।
ल सुरु गरेँ।
एकछिन है।
नमस्कार, मेरो त्यो
नानी।
यो त्यो सहयोगी दादाहरूलाई सबैलाई नमस्कार। मेरो छोराको लागि यति सहयोग गर्नुभएकोमा
धन्यवाद होइन। ल ल हुन्छ, thank you.
धन्यवाद।
म अब यता बहिनीलाई हिउँ परेन कि
ल
समयमा हिउँ पानी परेन त।
त्यही हो। अझै कति छन् उता मान्छेहरू?
थोरै छन्, अब धेरै आइसक्यो आज, थोरै थोरै।
हजुर, थोरै मात्रै छन्। अब यो यार्सा चाहिँ तपाईँ के गर्नुहुन्छ अब?
त्यो तलबाट आउँछन् ठेकदारहरू, अनि तिनीहरूले लग्छन्, किन्न आउँछ।
किन्न आउँछन्? ए, यसको अहिले कति पर्छ भन्ने छैन,
छैन, फिक्स भएको छैन।
फिक्स भएको छैन।
कति सय जति ल्याउनु भयो अरे?
200-250।
200-250।
ओके, ल हुन्छ। अब फेरि अन्तिममा केही भन्नुहोस् छ, केही छ दाताहरूलाई?
ल हुन्छ, धन्यवाद। भयो ल, thank you,
सम्पूर्ण दाताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद सहयोग गर्ने
सहयोग गर्नुहुने दाता।
धन्यवाद। ल
गाउँगाउँको दाताहरूलाई सबैलाई धन्यवाद।
हस्, thank you.
ल हेर्नुहोस् है, हाम्रो महान श्रमदाताहरूको लागि चाहिँ खाना, हाम्रो यो खाना बनाउने ठाउँ। ल हेर्नुहोस् है, चिटिक्क हाम्रो सेफ हुनुहुन्छ हाम्रो दिदी, फेरि यहाँनिर खतरा सेफ हुनुहुन्छ उहाँ, उहाँले नै निकै मिठो मिठो खुवाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी सर्लक्कै मैले तपाईँहरूलाई देखाएको छु। ल हेर्नुहोस् है, यहाँको श्रमदातालाई खाना यहाँनिर पकाएर खुवाउने, यहाँबाट सर्भ गरिन्छ, सर्भ गर्ने। र यहाँ खाना चाहिँ यहाँनिर दाल यसरी सर्भ गरिन्छ। ल हेर्नुहोस् है, यहाँको किचन देखाउँछु। र ल श्रमदाताहरूको सुत्ने ठाउँ निवास चाहिँ यो चाहिँ। ल पाल टाँगेर यस्तो छ। नमस्कार सर।
नमस्कार हजुर, नमस्कार।
आज हाम्रो श्रमदातालाई के खुवाउँदै हुनुहुन्छ बेलुका?
आज भेडा छ हजुर, भेडा।
भेडा छ है। कत्रो ठुलै?
ठुलै छ।
ठुलै छ है। आज मजाले फ्राई गरेर खुवाउनुहुन्छ कि के गरेर?
खै यो चाहिँ अब फ्राई र हो कि के हो, एकछिन यो त काटिसकेपछि चाहिँ थाहा हुने हुन्छ।
एकछिनमा थाहा हुन्छ होइन?
यहाँ चाहिँ अहिले के एकछिनमै कुरा बदिन्छ। अब उहाँहरूको विचारले फ्राई भन्यो भने फ्राई हो, नत्र भने उयो हो झोलालाई।
आज मजाले बनाएर खुवाउँदै हुनुहुन्छ होइन? ओहो, ल ल सम्पूर्ण दर्शक महानुभावहरू, आज श्रमदाताहरूको लागि चाहिँ विशेष यहाँनिर तयार गरिएको छ भेडा। ल हेर्नुहोस् है, यस्तो छ हाम्रो श्रमदाताहरूलाई। दाताहरूले भेडै खुवाउनु, चेङ्रै खुवाउनु भनेपछि चाहिँ यसरी ल्याउनुहुन्छ हाम्रो एडमिन म्यानेजर नवीन सरले।